अब ड्रेस फेरेर कहाँ जाने, कहाँ जाने भन न। थियो कसैले नपाएको छोरा पारेछ अरे, कसैले नपाएको त पाउँछ नि हो, कसैले पनि अरूले पाएको चिज कसैले पनि पाउँदैन छ। म त राम्रो देखेछ होला है, मलाई राम्रो देख्यो। मम्मीले जस्तो मलाई कसरी हेर्नु। Hello everyone, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ भ्लगको सुरुवात पनि मैबाट भइरहेको छ। अनि म चाहिँ नुहाइधुवाइ गरेर बसेको घाममा टलक्क। अनि बाबुलाई चाहिँ बिहानै मम्मीले हिटरमा सेकिसक्नु भएको थियो। अनि हाम्रो चाहिँ यता कस्तो उल्टो छ कि 12-1 बजीतिर अरू ठाउँमा घाम जान्छ भने हाम्रो त्यता चाहिँ 12-1 बजीतिर घाम लाउँछ गाइस। अनि म चाहिँ यहीँ बाहिरै नुहाएको के, बाहिरै नुहाएको एकछिन त्यहाँदेखि जाउँदा पानी पानी भएको छ नि त, बाहिरै नुहाएँ। अनि अब चाहिँ इच्छा पनि आउने बेला हुन लागिसक्यो, लगभग 2 बज्न लाग्यो। मम्मीहरू चाहिँ इच्छालाई लिन जानुभएको छ। नङकट खोज्दा खोज्दा हैरान भयो गाइस, नङ काट्नै पाएको छैन मैले चाहिँ। अनि अहिले चाहिँ मैले मम्मीलाई के भन्छ अरे, आज आउँदाखेरि नङकट लिएर आउनु है भनेको छु। I think लिएर आउनु पनि हुन्छ होला। मेरो चाहिँ अनुहार कस्तो फुटेको छ क्या, अनि रेड रेड भएर चाहिँ घाममा बस्नै हुँदैन कि, त्यस्तो आफै आफै रातो रातो हुन्छ। अनि फुटेर कस्तो खस्रो खस्रो भएको छ मेरो अनुहार चाहिँ, देख्न सक्नुहुन्छ हजुर, देखिरहनु भयो होला। अनि हिजो चाहिँ मैले त्यो व्रत जाने भनेको थिएँ जुन भ्लगमा, हिजो त्यो भ्लगमा कमेन्टहरू धेरै आइरहेको थियो। त्यही मध्येमा पनि एउटा कमेन्ट आएको थियो, कसैले नपाएको छोरा पारेछ अरे। कसैले नपाएको त पाउँछ नि हो, कसैले पनि अरूले पाएको चिज कसैले पनि पाउँदैन क्या, सबैले पाउनु भनेको कसैले नपाएको नै हो। त्यो आफ्नो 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 बच्चा कसैले नपाएको नै पाउँछ जसले पनि। अब मम्मीले पनि त मलाई कसैले नपाएको पाउनु भएछ नि त, सेम म जस्तै। ल मित लगाउनु त भेटेला, तर सेम म जस्तै हेबिट भएको, ए टु जेड मेरै, सबै मेरै भएको, मेरै जस्तो बुढा, मेरै जस्तो छोरा भएको त अभियसली पनि कोही पनि हुँदैन, त्यस्तो त हो नि होइन। कसैले नपाएको नै पाउने हो सबैले आफ्नो छोराछोरी। त्यही भएर कमेन्ट गर्नुभन्दा अगाडि अलिकति बुझेर गर्नु होला, किनकि कसैले नपाएको नै पाउँछन् सबैजनाले। सो त केही पनि भएन। अनि मेरो हेर्नु न गालाहरू कस्तो रातो रातो भइरहेको छ होइन, के के यहाँ फेसहरू कस्तो रातो रातो भयो, ए अब रेड रेड भइरहेको छ मेरो चाहिँ। अनि अब इच्छु पनि आउँछ एकछिनमा, मम्मीहरू लिन जानुभएको छ। अनि आज के के गर्छु त्यो पनि देखाउँछु। अनि हजुरहरूले मलाई कलर एक्सन गेम खेल है भन्नुभएको थियो। अनि कलर एक्सन गेम खेल्नु न मम्मी भनेको त मलाई आउँदैन, कसरी खेल्ने हो, यहाँ हुँ भन्न थाल्नुभयो मम्मीले। त्यसपछि मेरो मुडै अफ भयो गाइस। हेरौँ अब के हुन्छ। नुहाइधुवाइ गरेँ। अनि इच्छालाई लिन चाहिँ 3 जना जानुभएको थियो घरबाट, तिनजना तिनतिरबाट घुमेर आउनुभयो। आज आन्टी पुग्नुभयो उता आन्टीको घरतिर र मम्मी स्कुलै पुगिदिनु भएको छ। यस्तो राम्रो कला छ फेरि हाम्रो मम्मीको, उहाँ स्कुलै पुगिदिनु भएको छ आन्टी। स्कुलै पुग्नु भएछ इच्छालाई लिनलाई। अनि बल्ल बल्ल इच्छालाई चाहिँ लिएर आउनुभयो। अनि इच्छा चाहिँ उता बसेपछि इच्छा चाहिँ स्कुलमा खानै मान्ने खोइ, त्यसलाई स्कुल के भएको छ, एलेक्सले त्यस्तो गर्थेन। इच्छु चाहिँ 3 दिन भयो स्कुल हालिदिएको, 4 दिन भयो। हिजो चाहिँ गएन बिरामी भएर, 3 दिनै गयो, 3 दिनै त्यो स्कुल जान लागि कस्तो कस्तो गऱ्यो।
नो नो भन्छ।
No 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 भन्छ, स्कुल पठाउनु हुन्छ।
ओरेको क्या, म त दङ्गै पारेको।
स्कुल जान्न भने कि। अनि आन्टी चाहिँ अहिले भर्खरै आउनुभएको। अनि आज चाहिँ राजेशलाई पनि सन्चो नभएर स्कुल गएको छैनन् उनी पनि।
गर्छिन् है।
अनि त्यहाँ चाहिँ चिया देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पानी छ गाइस। अनि पानी चाहिँ लास्टै तातो भयो। अनि चिया चाहिँ त्यहाँ छ। आन्टी पनि मस्त बसेर चिया खाइरहनु भएको छ। ए तर है आन्टी, हामीलाई गर्मी नै नहो किन नहोस्, जाडो नै किन नहोस्, दुध चिया मान्छेले छोड्न सक्छ नि, तर हामीले सक्दैनौँ कि। अरू चिज नखा भन्यो भने सक्छु।
नदिए नि मानिन्छ, चिया त नदिए।
बाबु पेटमा हुँदा धरी मलाई दुध चिया नखा भन्दा पनि मैले सकिनँ छोड्नलाई, मैले डेन्जर खान्थेँ गाइस। अहिले पनि डेन्जर खान्छु म दुध चिया चाहिँ, म जति गरेर पनि छोड्न सक्दिनँ। यो चाहिँ गुनगुन गुनगुन गरिरहेको छ, देख्न सक्नुहुन्छ। उसको गुनगुन छुट्टै त छुट्टै हुन्छ फेरि उसको गुनगुन चाहिँ, जहिले नि दुध खाने बित्तिकै उल्टी गर्छ अनि गुनगुन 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 गरेर बस्छ। यसको चाहिँ जहिले नि यही काम भइरहेको छ गाइस। सो अब चाहिँ हामी चिया खानातिर लाग्छौँ। फाइनल्ली फाइनली रेडी पनि भएँ। मलाई चाहिँ कस्तो देखेछ थाहा छैन, तर यो कुर्ता कसको हो तपाईँहरूलाई म भन्दै, मम्मीको कुर्ता। म त मम्मी जस्तै देखेको रहेछु कि ठ्याक्कै। कस्तो मोटो देखेको हौ, हुन त म मोटै छु कि त्यही पनि। अनि नुहाएको, नुहाए पनि कस्तो तेल जस्तै देखिरहेको हो। मेरो कपालमा चाहिँ तेल राम्ररी गएकै छैन, कति दिनको तेल है मम्मी, हुन पनि एक दिनको। ल न मम्मी, एकचोटि मलाई यसरी देखाइदिनु, कस्तो राम्रो देखेछु म। कृपया क्यामेरा नहल्लाइकन देखाउनु। कहाँ राम्रो देखेको छ? यहाँ राम्रो देख्यो, पुरा देख्यो। सो गाइस, मेरो चाहिँ देख्न सक्नुहुन्छ लुक्स कस्तो देखेको छ। म त राम्रो देखेछ होला है मम्मी, मलाई राम्रो देख्यो। मम्मीले जस्तो मलाई कसरी हेर्नु, राम्रै देखेर होला। लक्लो कुर्ता, आज मम्मीको कुर्ता उद्घाटन गरिदिएको। अनि मम्मीलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ। मम्मीले चाहिँ खासमा अर्कै लाउनु भएको थियो कुर्ता, तर एउटै कलर लाउने आज आमा छोरी घुम्न जाँदाखेरि भनेको, बट के भयो थाहा गाइस, त्यो कुर्ता मम्मीलाई लगाउनु भयो तर अति छोटो देखियो कि यस्तो लङ लेन्थमा।
अनि लाउनु भएन होइन मम्मी? अनि त्यही भएर फेरि मम्मी पिङ्की पिङ्की हुनुभयो। मम्मीको पनि छ जाडोको कुर्ता, तर मम्मीले त धेरै लगाएँ, मैले लाउनु म भन्नुभयो। मैले चाहिँ नयाँ कुर्ता मम्मीको धल्काइदिएको होइन मम्मी, मम्मीको नयाँ कुर्ता लाएर अब एलिस स्कुलबाट आएपछि चाहिँ हामी जाने भनेको छौँ। सो एल्लु पनि आउनु पऱ्यो। अनि मैले त मम्मी तपाईँको भिडियो गरिदिन्छु, तर मेरो भिडियो चाहिँ कसले गरिदिन्छ त नि? कस्तो स्वार्थ कुरा गऱ्यो है आज आएर। हाम्रो मम्मीले त ला स्वार्थ कुरा गर्नुभयो गाइस। यो लियो होइन, कराएको कराइ कराएको कराइ गरेको। मलाई त कस्तो आफूलाई देखेर हेरिरहनु मन लाग्यो। चिसो भयो, चिसो भयो भन्दै अब आउटर झिक्नु भयो गाइस मम्मीले चाहिँ। सो म चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मलाई त न्यानो भएछ मम्मी, तर यहाँ चाहिँ चिसो भयो क्या मलाई। सबै सल ओढिहाल्छु होइन ओढ्न त। अनि त्यसपछि टाढै छन् बाजा तिम सबै के थियो गीतै बिर्सेँ यार गाइस मैले। खै त अन्त मम्मी कुर्ता मात्र त कस्तो राम्रो देखेको थियो, आउटर लाउने बित्तिकै खल्लो देखियो।
हो र, राम्रो देखिएन।
देखेँ होइन, अब त्यो केही पनि छैन, अब के गर्नुहुन्छ त, लाउनै पऱ्यो, बाध्यतै छ। जाडो छ नि त गाइस आज। अनि सो त्यही भएको कारणले गर्दा अनि मम्मीले चाहिँ मलाई देखाउनु भएको थियो अघि मेरो फाइनल लुक, कस्तो राम्रो लागेको हो।
के?
आज नुहाएको भएर राम्रो देखेको होला क्या मैले आफूलाई चाहिँ। म त त्यस्तो राम्रो त छैन म खासै भन्नुपर्दाखेरि। अनि अब मम्मी र म चाहिँ अलिअलि भिडियो पनि गराउँछौँ होइन, त्यसपछि गएर टिकटकमा हाल्नको लागि। अनि त्यसपछि हामी रेडी हुँदैछौँ। अनि एल्लुलाई पनि कुर्नु पऱ्यो, अनि एल्लु पनि आउँछ, सो अनि दाइ पनि आउँछ, अनि सबैजना आएपछि जानुपर्ने हुन्छ। आज चाहिँ क्यान्सल नहोस् प्लान भन्ने एकदमै ठुलो सोच छ, त्यही भएर रेडी भइसकेको छु। बाबु पनि रेडी भएको छ, इच्छु पनि सुतेकी छे। कस्तो आफूले आफूलाई कस्तो राम्रो देखेको मैले यो कुर्तामा है, किन यति राम्रो देखेको मलाई त होइन गाइस, राम्रो देखिरहेको छु। मेरो नङ देख्न सक्नुहुन्छ, यो नङ चाहिँ मैले काट्नुपर्ने हुन्छ गाइस, यस्तो लामो लामो भएको छ होइन, पाल्नु हुँदैन नि त्यत्रो नङ। बाबु नङ कतै भेट्टाउँदिनँ हौ मैले। म हाम्रो मम्मीले चाहिँ दिन छैन क्या गाइस कपडा नधोएको देख्न सक्नुहुन्छ। आज पनि मजै मजा धुनुभयो यति धेरै, अनि त्यहाँ सुज धुनुभयो मम्मीले है त्यत्रो धेरै। अनि छिटो छिटो आलु आउँछ नि, त्यसै जानुपर्ने हुन्छ। सो मेरो ड्रेस आमा कस्तो बवाल देखेको यार भिडियोमा यो कुर्ता। ओ my God, मलाई पो मन पऱ्यो अहिले आएर यो कुर्ता त। मम्मी मैले यस्तै कुर्ता किन्नुपर्छ क्या। मलाई त अहिले मैले तपाईँले त टिकटक बनाउँदा राम्रो लाग्थेन, आफूले लाउँदा त राम्रो देख्छु त म त। चुप, यो चाहिँ खतरा भुक्छ कि अब जान लाग्ने यिनीहरूले मलाई छोडेर भनेर होला कि के होला गाइस, के हेर्छु भनेर के कस्तो देखियो भनेर छुट्टा यस्तो ऐनामा देखाउँछ। मोबाइलमा त कस्तो राम्रो देख्यो क्या आउनु रहेछ हौ, तर मलाई राम्रो देखेछ क्या गाइस। हजुर के अरे मम्मी? आउनु छिटो छिटो झ्यामझुम गरिहाल्नु। बेबी उठेपछि फेरि गाइस केही गर्नु दिँदैन क्या, यही झ्याउँछ कि बेबीले चाहिँ। अब हेरौँ बेबीले दिन्छ कि नै। मलाई चाहिँ लास्ट धेरै राम्रो लाग्यो आफूलाई। आज हामी कहाँ घुम्न जाँदैछौँ भन्नु सोच्दै हुनुहुन्छ होला हजुर। आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई कता भन्दा चाहिँ आज सकेसम्म चाहिँ हामी एल्लुलाई चाहिँ आज छिटै बोलाएको छौँ क्या, स्कुलबाट पनि छुट्टी छिटै मागेर बोलाएको छ। अनि एल्लु आएपछि चाहिँ बाबु हामी सबैजना भएर छबल त्योभन्दा अगाडि चाहिँ घुमघाम गरेर आउनुपर्छ भ्लग हाल्नको लागि भन्ने सोचेको छौँ गाइस। अब आजको त्यो प्लान चाहिँ फ्लप नभइदियोस् भन्ने सोच पनि छ। मलाई कस्तो मन पऱ्यो कि जति हेऱ्यो त्यति, जति हेऱ्यो त्यति यो कुर्ताले लोभ्यायो गाइस मलाई यो कलरले। अब मैले किन्छु यो कलर। हजुरहरूलाई कस्तो लाग्यो कलर है? मम्मी टिकटकमा हालेर चाहिँ मलाई राम्रो लागेको थिएन कसम भन्नुपर्दा, तर त्यस्तो क्युट लागेको छ। फोटो खिचिदिने मान्छे छैन कि फेरि कि यस्तो झ्याउ छ। त्यही पनि म मम्मीलाई ट्राई गर्नु लगाउँछु फोटो खिच्नलाई। सो अनि मम्मी आउँछ, त्यसपछि रेडी हुन्छ नि, अलिअलि रिल्सहरू पनि बनाउँछु टिकटकमा, हेर्नु होला। फाइनल लुक्स यता हेर्दा मम्मी आ रानी जस्तो भएर के हो त यो त झलल्ल छ त आज त। खै आएको छ त, आएको छैन न, हेर्नु न गाइस यहाँनिर। ओहो हारो मम्मी त टलक्क टल्केर झलल्ल। अब कहाँ जाने, कहाँ जाने, कहाँ जाने भने के, कहाँ जाने के बोल्दै बोल्नु त हो गाइस। आज हामी चाहिँ यहाँ रिल्स बनाउनु लाग्यो। फर्स्ट अफ अलमा सुरुमा चाहिँ रिल्स बनाऊँ न भनेर। अनि हाम्रो मम्मी चाहिँ बोल्दै नबोलिकन टोइ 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 हिँड्नुभयो, कसले बनाइदिन्छ भनेर होला त्यसरी हिँडेको। ल ल कहाँ हो मुना म्याडम, कहाँ हो तपाईँ? के पोचर लाग्नुभएको? मम्मी चाहिँ दायाँ बायाँ सबैतिर हेरेर यसरी रिल्स बनाउनुको लागि रेडी हुनुभएको छ, देख्न सक्नुहुन्छ। आमा मम्मीको टुक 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 हिँडेको रिल्स बनाइदिन्छु, अनि त्यसपछि हजुरलाई देखाउँछु। टिकटकहरू बनाऊँ, यसो फोटो खिचौँ भनेको हामीलाई इच्छाले दिएले जस्तै छैन गाइस। अनि मलाई चाहिँ कति मन परेको यो कुर्ता, आमा कस्तो क्युट क्युट फिल भइरहेको छ क्या आफूलाई, थाहा छैन है। यहीँबाट पनि थपेर फोटो लिउँ न, यस्तो यस्तो गरेर थाहा छैन क्युट देखेको छ कि छैन, आफूले।
आफूलाई राम्रो त भन्नु होला, हुन त अरू कसले राम्रो भन्छ होला न, आफूलाई आफैले हो राम्रो भन्ने त। तै पनि अनि मम्मी चाहिँ बिचरा मेरो मम्मीको जिन्दगी रिल्स बनाउँदा बनाउँदै आएर इचुलाई यसरी लिनु परेछ गाइस। त्यहाँदेखि हुन्छ क्या अरे इचु, इच्छा स्कुल जाम जाम स्कुल। आज पनि गाइस स्कुल गएर खाइन है मम्मीले खाजा, स्कुलमा केही पनि खाइन अरे, त्यही भएर फोन आएको थियो आज चाहिँ इच्छाले स्कुलमा केही पनि खानु भएन भनेर। अनि हाम्रो घरमा चाहिँ फोटो खिचिदिने मान्छे नभएर आमा छोरीको फोटो कसले खिचिदिन्छ होला, हामी एकदम कन्फ्युजनमा छौँ। मम्मी चाहिँ भन्नुहुन्छ सेल्फी हान्ने, म चाहिँ भन्छु राम्रो आउँदैन, दुईजनाको डिस्कस भयो। ऊ चाहिँ पुरै मम्मीको कहाँ मम्मीलाई दिन्छ जो बिचरा यति राम्री भएर नाल्ला बोकेर भन्नु पऱ्यो बाध्यता बल्ल खानुभयो। अनि अब इच्छा के भन्छ अरे, एलएस चाहिँ अझ नै आएको छैन नि त, अनि एल्लो आएपछि त्यहाँदेखि भनेर बसेको छौँ गाइस। अब हेरौँ के हुन्छ, फेरि एलएस ढिलो आयो भने त सम्झिने पानी छम्किने भन्छ नि, त्यस्तै हुन्छ होइन। मेरो छोरीहरू कस्तो मजाले सुतेछन् हेर्नु त, कति मजाले सुतेछन्। आइ आइ मेरो छोरो सुताइ चाहिँ मरतै छ गाइस, यति राम्रो देखेको छैन, यता कोठामा जस्तो राम्रो देखेको छ क्या। फोटो खिचिदिने मान्छे भएको भए मैले फोटो खिच्थेँ होला आज, तर अब छैन। भाउजूहरू आएपछि म फेरि लगाउँछु एकचोटि यो कोठा, अनि त्यति बेला चाहिँ फोटो खिच्नु पर्ला भन्ने सोचिरहेको छु क्या मैले चाहिँ माइन्डमा। अब अहिले चाहिँ त्यस्तै त्यस्तै भइरह्यो होइन, अनि सो त्यही भएर त्यो कारणले गर्दा यो कोठामा चाहिँ ठ्याक्क कस्तो राम्रो देखेछ क्या, आफूलाई कसैको नजर नलागोस् भनेर आफैले आफूलाई भन्नुपर्छ अरे क्या, अरूले त नजर लगाइहाल्छन् नि होइन, आफूले चाहिँ नजर नलागोस् भन्नुपर्छ भन्छ नि, त्यस्तै भइरहेको छ। खै अब इचुलाई कहिले दुध खुवाउनु तपाईँले, तपाईँ कहिले आउने? तपाईँको भ्याउनु त्यस्तै हो गाइस। मम्मी आउनु होला र मम्मीसँग यसो एक दुईवटा फोटो पनि क्लिक क्लिक गरौँला भनेको नि सम्झिने पानी छम्किने भने जस्तै भइरहेको छ। अनि आज चाहिँ म एल्लुसँगै दह्रो भ्लग गर्छु भन्ने सोचिरहेको छु कि एल्लु आओस् र भनेर। गाइस आज चाहिँ क्यान्सल नहोस् भन्ने मनमा त भइरहेको छ, तर आफूले भनेर नहुँदो रहेछ। हेर्नु क्यान्सल भयो भने चाहिँ मेरो मन धुरुक्क हुन्छ, धुरुक धुरुक्क हुन्छ। अनि कस्तो राम्रो के हेर्नु नि यहाँ फोटोको, हाम्रो घरमा त यसरी फोटोको के भन्छ यो बथान भइरहेको छ क्या आजभोलि चाहिँ। मलाई सबैभन्दा मन परेको फोटो चाहिँ भाउजूहरूको कोठामा यो एल्लु र भाउजूको फोटो हो क्या छ नि, हो त्यहाँनिर त्यो फोटो चाहिँ बवाल मन पऱ्यो क्या अरूभन्दा नि है। किनकि यो कोठामा यसको फोटो त्यही एउटा होला कि गाइस, अरू कहीँ छैन कि, एल्लुको फोटो त्यही एउटा मात्र छ। त्यो एउटा भएको भएर नै होला मलाई यति मनपर्छ कि त्यो फोटो, लाइक हुन्छ नि जतिचोटि हेऱ्यो त्यतिचोटि हेरिरहनु मन लाग्ने त्यस्तो राम्रो छ कि त्यो फोटो चाहिँ। सो हेर्नु मैले नुहाएको भन्ने कसले भन्छ हौ, नुहाएर तेल हाले जस्तै फिल भएको छ हौ कपालमा, तेल नगएको कि के हो, तिनवटा स्याम्पू लिनु आएँ गाइस, त्यो पनि च्याप च्याप जस्तो फिल भइरहेको छ क्या आफूलाई। अब हातमा त आएको छैन नि त तेल होइन, तर त्यो चाहिँ कस्तो च्याप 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 फिल भएको छ। मम्मी आउनु होला फोटो खिचौँ भनेको सम्झिने पानी चम्किने भने जस्तो भएको छ। अब यसरी छोपेन भने बाबुलाई फेरि चिसो लाग्छ भनेर हो। मेरो चाहिँ पेटै माथि त देखेको छैन गाइस, तल चाहिँ पुक्लुक्क देखेको छ भन्दा तल त मेरो पहिला बेबी नहुँदा पनि देखिन्थ्यो कि सानोमाको जस्तै छ क्या, तल्लो पेट चाहिँ हल्का देखिने टाइपको छ मेरो चाहिँ। सो त्यही भएर अब म चाहिँ अति नै मोटी भएँ, कहिले होला म दुब्लाउने मेरो ज्यान म पुगेछु होला है। म धेरै नभए नि बेबी हुँदाखेरि 67 कि 65 केजी थिएँ भने चाहिँ अलिक केही नभए पनि 60 त हुम्ला, 7 केजी नि के घट्यो होला र ल, 61 62 63 64 समथिङ त्यस्तै त्यस्तै हुम्ला मेरो वेट चाहिँ। सो मम्मी आउनुहुन्छ नि, मम्मीलाई थोरै थोरै रिल्स बनाइदिनु भन्छु यहीँ कोठामा, अनि अलिअलि फोटोहरू पनि खिच्छु। अनि आलुलाई कुर्नुपर्ने हुन्छ, अनि आलु आएपछि हामी घुम्न जाने चाहिँ। हेरौँ है त आलु कति बेला आउँछ। यहाँ पछाडि पर्दामा राम्रो आउँछ जस्तो लागिरहेको छ क्या भिडियो सुट चाहिँ, त्यही भएर यहाँ ट्राई गर्नु पऱ्यो। मम्मी र म भएर चाहिँ भनिरहेको छु, यता आउनु न, यता यता, कमिङ कमिङ, यहाँनिर राम्रो आउँछ क्या मम्मी?
टिकटक बनाउनु मन लाग्थ्यो।
यहाँ बनाउनुहुन्छ? आउनु नि त नि, आउनु नि एकचोटि।
आइसक्यो।
एल्लु आयो हो, एल्लु आएको हो।
झगडा सुरु भयो। के ल छिटो गर।
सो गाइस एल्लु चाहिँ आयो फाइनल्ली। यता आउनु न एकचोटि, सिधा उभिनु त तपाईँहरूमा एउटा यस्तरी यस्तरी ल, उता हेर्नु, उता हेर्नु, उता हेर्नु राम्ररी, एउटा फोटो लिउँ भनेको।
पख न त यहाँ।
हाम्रो मम्मी चाहिँ स्कुलमा आएको, लु लु लु। सो गाइस हामी फोटो हल्का लिएको क्या यहाँबाट चाहिँ। अनि मम्मी चाहिँ ओहो, अब टिकटक बनाउनु तपाईँ? इच्छा रुवर ल जात्रा लगाइसक्यो।
ल एउटा बनाइदिनु।
ल ल ल ल ल, यस्तो छ भयो त। अब तपाईँ गयो भने सोचेकोले आलु के तालु बेटा भन्ने नाच्यो, ल नाच नि त, आलु के तालु बेटा, खै नाचेको खै, आलु के तालु बेटा भन्दै नाच भनेको।
गेट खोलेको देखेर के म गएँ भनेर। ल बनाउँछु।
सो गाइस आलु पनि आइपुग्यो स्कुल गएर। मैले सानो मान्छे घुम्न जाने हो, हो घुम्न जाने अब ड्रेस फेरेर कहाँ जाने?
कहाँ जाने भन न, कहाँ जाने भने घुम्न कहाँ जाने भन न छोटो, कहाँ जाने? अस्ति जस्तै पिङ खेल्न जाने हो? अनि अस्ति जस्तो गरी खुट्टामा बङलङ्ग लडाएर ठोकायो भने के हाल्ने?
कुन?
अस्ति तिमीले के अस्ति नितु म प्रतीक्षा जाँदाखेरि तिमीलाई खेलाएर अनि तिमी बवाङ्ग लडेको थियौ नि, अनि दुख्यो दुख्यो भनेर पछि खेलेनौ नि, हामीले पैसा मात्र तिर्नु भएको थियो नि। हो त्यस्तो खेल्ने कि गाडी खेल्ने कि पिङ खेल्ने कि के खेल्ने ल भन ल, भन छिटो एउटा चोइस गर ल, भन न। अनि बाबा आइसी जाने हो के, त्यही भएर रेडी भएको। अब तिमी पनि रेडी हुने, अब अनि तिमी पनि रेडी हुने हो के? ल भन नि त छिटो भन नि सानो, के खेल्ने?
त्यो उसवाला ट्रेन छ नि, त्यो खेल्ने।
के खेल्ने रे?
गाडीवाला ट्रेन खेल्ने।
गाडीवाला चाहिँ। अनि आज टिचरले ह्यान्डराइटिङ कस्तो राम्रो भयो भन्नुभयो? के भन्नुभयो टिचरले आज ह्यान्डराइटिङ? भोलि त गाइज एलएसको रिजल्ट, अनि भोलि चाहिँ एल्लुको रिजल्ट कस्तो आउँछ, भोलि त बाबा एलएसको रिजल्ट हेर्न जाने है।
हेर्न जाने।
ऊ अब लड्यो होइन, एल्लुको रिजल्ट हेर्न जाने हो भोलि बाबा त थाहा। अब भोलि बाबाले एल्लुको रिजल्ट हेर्नुहुन्छ। सो हेर्नु नि यस्तो चकचक गर्छ क्या ऊ चाहिँ स्कुलबाट आएपछि।
चुमक।
ल फेरि चकचक सुरु भयो नि त। लौ तिमी जान्ने घुम्न? नजाने सानो तिमी घुम्न?
जाने।
अनि जाने मान्छे किन यस्तो चकचक गरे त? ल ल ल ल ल, ऊ त फुतुर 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 चकचक चकचक गर्छ गाइज। बाबु उठ्यो भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ। जब चाहिँ म चाहिँ बाबुलाई दुध सुध खुवाउनु पर्ने हुन्छ। म बाबु उठेको ल ल आँखा चाका, ल आँखा त खोलिदिनु पर्छ नि बिचरा।
आँखा म दिएँ नदेखेकै हो।
यो हेर्नु गाइज कस्तो गरेर बसेको छु बिचरा, आँखा चोपेर। जब आलु भाइको आँखा खोल्दै सुस्तरी सुतरी सुतरी खोलिदियो। सो गाइज अब एलिसले ड्रेस फेर्छ अनि त्यसपछि हामी रेडी हुनतिर लाग्छौँ।
ल यता आऊ। एलिस आइज त।
बाबु छ, बाबुलाई चाहिँ देखेको छैन भ्लगमा, अभियसली मैले वानमा गरिरहेको छु। अनि हामी चाहिँ आज खास घुम्न जाने कुरा भएको थियो, बट प्लान क्यान्सल भयो। क्यान्सल हुनुको रिजन चाहिँ दाइ पनि आएनन्, मेरो बुढा भनाउँदा पनि आउनु भएन। अनि त्यसपछि गएर हिमाल भाइ पनि आएन। मलाई डेन्जर रिस उठिरहेको छ, कसरी पनि फोन पनि उठाएनन्। एलेसलाई चाहिँ घुमाउन हामीले आज पाएनौँ लैजान। तर भोलि एलेसको रिजल्ट राम्रो आएन भने चाहिँ एलेसले घुम्ने चाहिँ सम्झिने पानी छम्किने हो। यदि उसको रिजल्ट राम्रो आयो, एकदमै राम्रो भयो भने चाहिँ हामीले एलेसलाई भोलि घुमाउनु पर्ने हुन्छ। भोलि घुमाएको भ्लग त हेरिहाल्नुहुन्छ। आज एलेसलाई सोधेको क्या हामीले कहाँ जाने घुम्न भनेको त फन पार्क जाने अरे। त्यहाँ छ नि फन पार्क हो, त्यहाँ गएर उसलाई गाडी खेल्नु पऱ्यो अरे।
अँ।
राजेशलाई घुम्न कहाँ जान्छौ भनेको भए चाहिँ राजेशले म घुम्न जान्न, म मोबाइल हेरेर बस्छु भन्थ्यो। तर उसले चाहिँ घुम्न जाने अनि इच्छाले चाहिँ मोबाइलको लाइट बालेर भ्लग गर्दै हिँडिसक्यो। हामीले भ्लग गर्दाखेरि लाइट बाल्ने भएको भएर होला नि त।
मोबाइल गाह्रो छ। कसको फोन हो ल्याउ छोरो?
अनि उसले चाहिँ पुरै मम्मीलाई फोनै दिएकी छैन। अनि आन्टीहरू पनि आउनुभयो होइन, आन्टीहरू चाहिँ यसो काम परेर बाहिर जानुभएको थियो अनि आउनुभयो।
अँ।
अनि मेरो बाबु चाहिँ गुनगुन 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 गरिरहेको छ क्या अघिबाट नै। अनि ऊ अब इच्छुले दिँदै दिँदिनँ, अब दिनदिन तिनले मोबाइल सायद, अनि दिनदिन होला अब मोबाइल के आर्छ नि थाहा छैन।
मोबाइल दिने बानी नलगाऊ।
अनि बाबुलाई त मैले देखाउनु मिल्दैन, त्यही भएर देखाएको छैन। वानमा गरेपछि देखिँदैन क्या गाइस, त्यही भएर म पनि बाठी। हेर्नु आन्टी पनि नुहाएको नुहाइ भएको मेरो कपाल त होइन भन्नाले यो तेल धेरै भएर होला नि, तिनवटा स्याम्पू नुहाउँदा नि हेर्नु नि तेल गए जस्तै भएन है, तेल लगाएको जस्तो भयो अझै।
बाँधे हुन्थ्यो नि तेल ला। तेल भयो, तेल लगाएको भएर सुत्केरीमा लाउन पर्यो नि, पछि निस्किन्छ अनि चाल पाउँछौ। अहिले मलाई निस्केर यहाँ म कति रुन्छु।
गाह्रो हुन्छ है।
ओ कति गाह्रो हुन्छ अहिले त, दिन उमेर छ केही हुँदैन, पछि पो निस्किन्छ।
सुन्यौ राजेश, अहिले दिन उमेर छ, आनन्दले पढ्नुपर्छ, भोलि पछि गाह्रो हुन्छ।
कति गाह्रो भएको छ अहिले। म घरि फेरि यो दुखेर यो दुखेर म यहाँ रुन्छु, घरि ठाउँको ठाउँमै हुन्छु। कस्तो पो भयो अहिले त, गाह्रो भयो भन्न के बोला न।
गाह्रो भएर है, गाह्रो चाहिँ हुन्छ नि। अनि राजेशको चाहिँ अब हेर्दा हेर्दा राजेश पनि अब बियाली बेसिक लेभलको स्टुडेन्टको हालत देख्न सक्नुहुन्छ, यस्तो छ गाइज।
अँ।
यसले राजेशले चाहिँ के भनेछन् भने म ट्युसन पढ्दिनँ, म घरमा नि पढ्दिनँ, तर म स्कुल टप्छु दिदी भनेर, भाउजू दिदी पनि होइन भाउजू, म स्कुल टप्छु भने नि, किनकि पहिला मेरो भाइ थियो, अहिले देवर भए।
अँ। अँ।
अनि राजेश अब स्कुल टप्ने होइन तिमीले?
के लाटो बोल्दैन बोलेको त नि, अँ भन्नु न।
आन्टीले खतरा अनि बोल्न आउँदैन, बोल न।
पढ्छ फेरि। हो त नि।
अँ भन, हजुर भन, बोल्दैन त फेरि प्रतीक्षाको भाइ त बोल्दैनन् क्या भन्ला नि यार।
अँ। अँ।
भ्लगमा पनि यामा प्रतीक्षाको भाइलाई कसले मुह अनि लगाइदियो कि अब बोल्दै नबोल्ने भने के भन्छ?
आज त पुरै यो गोरो मान्छेले कालो कपडा लाउँदा त ओहो कति राम्रो देखेको, हिरो भएर हिँड्छ। छोरा त हिरै पाउनु भएको के हार्नु?
क्या नि हिरै हुन् के अरे अब।
बेला बेला बेहोरा चाहिँ जिरो देखाउँछन् भन्नु न।
भन्न नमिल्ने क्या।
आयो, त्यतै त्यतै छ। अब मोबाइल हेर्दैछ नजर। पासपोर्ट धरी चेन्ज गरेर चाहिँ के आइछ अघि मोबाइलको पासपोर्ट। है मोबाइल फोन गर्नलाई आन्टी, हामीले चाहिँ उता अङ्कललाई फोन गर्ने भने खोल्छौँ भनेको हामीले सकेनौँ। हजुर, पासपोर्ट अनि आन्टी र थाहा रहन्छ, मलाई झन् कहाँ थाहा हुन्छ त नि। अनि पासपोर्ट थाहा भएन गाइज। अनि त्यसपछि हामीले छोडिदियौँ। थाहा नभएपछि अब लास्ट विकल्प भनेको राजेशलाई कुर्नु थियो, अनि राजेशलाई नि कुरेँ। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.